हामीलाई टेवा पुग्छ भनेर। दोस्रो कहाँ गऱ्यौँ भन्दा 9 नम्बर वडामा गऱ्यौँ। त्यहाँ पनि छिमेकी आसपासको पनि वडाको सहभागी हुन्छन्, केही कुराहरू अगाडि आउँछन् र सहज हुन्छन् भनेर। यो तेस्रो, आज मौसमले पनि मन्थलीमा पानी परेको र पहिलादेखि नै मैले जानकारी पाएसम्म यो मन्थलीमा गर्दाखेरि अरू व्यवस्थापन गर्नु नपर्ने, सजिलो भनेर यही सभा हलमा पनि सार्वजनिक सुनवाई गरेको कारणले पनि हामीले यहीँ गऱ्यौँ। अर्को, जति तपाईँहरू प्रतिनिधिमूलक उपस्थित हुनुभएको छ, तपाईँहरूले दिनुभएको सल्लाह सुझाव, आगामी दिनमा हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन नभएको भन्ने कुराहरू, यो इजिट पोलबाट आएका कुराहरू, जुन व्यवहारका परिवर्तनका कुराहरू, सेवामा सुधार गर्नुपर्ने कुराहरू, बजार व्यवस्थापनका कुराहरू, राजनीतिक नियुक्तिका कुराहरू, यी यतिमै समेटेर धेरै कुराहरू अगाडि आएछन्। मन्थली नगरपालिकाले गरेका काम सबै राम्रो छ भन्ने कुरो हामीले बोल्दा नै बोल्दैनौँ। समाज, नागरिक समाज र तपाईँहरूले बोल्नुहुन्छ जे छ त्यही। र जुन हामीले आजको उपस्थितिको लागि खबर गर्ने कुरा अलिकति फरक हिजो र आजमा हो कि भन्ने मलाई महसुस भएको। हिजो सार्वजनिक सुनाइ भनेपछि जुन संस्थालाई एउटा समन्वय गरिन्छ, उहाँहरूले पत्राचार गरेर सम्बन्धित टोल टोल समुदायमा पुगेर पनि खबर गर्ने, सूचना टाँस्ने चलन थियो। अहिले प्रविधियुक्त भयो, प्रविधि अनुसार जाँदाखेरि हामीले रेडियोहरूबाट सूचना प्रवाह गर्ने, पेजबाट प्रवाह गर्ने, त्यो कारणले पनि नभएको हो कि उपस्थिति। किन भन्दाखेरि अहिले मान्छेले सरकारको कुराहरू अलिकति चासो जुन ठाउँमा बस्ने, जहाँ छलफल गर्ने त्यहाँ नभएर बाहिर हुँदा त्यसको खासै महत्त्व पनि नहुने रहेछन्। आगामी दिनमा सार्वजनिक सुनवाई गर्दाखेरि हामी पनि फरक ढङ्गको के छ त अवलम्बन गरेर बढीभन्दा बढी समुदायलाई सहभागी गर्न सकिने कुरा त्यसमा पनि छलफल गर्छौँ। तपाईँहरूको अहिलेको राय सुझावलाई नै आधार मानेर अगाडि जान्छौँ र मन्थली नगरपालिकाले वर्षभरि गरेका कामहरू केही केही सुधार भएका छन्, केही केही सुधार्नु पर्ने पनि छन्। तपाईँहरूले एक दुईवटा जनप्रतिनिधिहरू नै किन सहभागी हुनु भएन भन्ने कुरा छन्। खबर गर्ने, समाचार सम्प्रेषण गर्ने सबैमा भएको भन्ने कुरामा हामी ढुक्क छौँ र उहाँहरू व्यस्तता हुनुभयो कि अब किन आउनु भएन भन्ने कुरामा सबै कुरामा हामीले केही भन्न सकेनौँ, उहाँहरू नै जिम्मेवारी हुनुहुन्छ।
जनप्रतिनिधि, शाखा प्रमुख, पत्रकार मित्रहरू सबैलाई नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै हामीले कार्यक्रम गर्ने केही कमी।
किन भन्दा यो नगरभित्रको 14वटा वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू जनताबाट छानिएर आउनु भएको छ। अब उहाँहरू छलफलको ठाउँमा आउनुहुन्न भने उहाँहरू जो जो आउनु भएको छैन उहाँहरूसँगै क्वेसन गर्नुपर्छ। एक दुईजना साथीहरू चाहिँ व्यस्तता र उपचारको क्रममा काठमाडौँ छु भन्नुभएको छ। हामीलाई भन्नुभएको छ दिपकजीले पनि अहिले केही कुराहरू यहाँ छलफलमा ल्याउनु भयो, त्यसकारण बाँकी के कसरी आउनु भएन उहाँहरूसँगै उहाँहरू स्वयं जिम्मेवारी हुनुहुन्छ भन्ने कुरो मैले राखेँ। र अर्को कुरा, जुन विपन्न वर्ग छान्ने कुराहरू, विपन्न वर्गलाई गर्ने कामहरू के कसो भन्ने कुराहरू यहाँ केही कुराहरू उठे, विद्यार्थीलाई सहयोगका कुराहरू तपाईँ हामीले जानेकै कुरा छौँ। कमसेकम 14 वडाबाट एक एकजना वर्षभरिमा 16जना विज्ञान अध्ययन गर्नको लागि सहुलियत दर उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले केही कुराहरू गरेका छौँ। परिवारभन्दा फरक भएका, परिवार कोही नभएका विद्यार्थीहरूलाई नियमित रूपमा अध्ययन गराउनको लागि प्रदेशको सहयोगमा उहाँहरूले पनि केही सहयोगहरू पाएर अगाडि बढ्नु भएको छ। र पशु र कृषिमा पनि हामीले सात सातजनालाई चाहिँ अध्ययन गराउने, नगरले नै उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिने भनेर अगाडि बढेका थियौँ। यसपालि थपेर कृषिमा नि 14, पशुमा नि 14 गरेर पनि यसपालिबाट सुरु गरेका छौँ। अर्को बिमारी हुँदाखेरि कहाँ सहयोग के के भन्नुहुन्छ तपाईँहरू, यसमा पनि केही उल्लेख गरेको छ। हामीले सिफारिस गरेका झन्डै 80-82 जनाहरू गरिब भनेर उपचारको क्रममा सिफारिस गरेका छौँ। अरू स्वास्थ्य बिमाका कुराहरू, एकल महिलाहरूको आधी स्वास्थ्य बिमा गरिदिनु पर्ने, दलित समुदायको आधी बिमा गर्ने कुराहरू, यी कुराहरूमा हामीले निरन्तरता दिएका छौँ। यसमा उल्लेख भएन होला, हाम्रो योभन्दा अगाडिको सभाको उसमा चाहिँ सबै उल्लेख छ। सबैभन्दा ठुलो कुरो हामीले समुदायले सरकारप्रति कति विश्वास गरे गरेनौँ भन्ने कुरा हो। हामी अहिले तपाईँहरूको अगाडि भन्नैपर्छ, मिडियाहरू पनि तपाईँहरू पनि हुनुहुन्छ, सरकार सञ्चालन स्वयं आफैले सबै गर्न सक्छ भन्ने परिकल्पना हामीले गऱ्यौँ भने हामीले परिकल्पना गरेको परिपूर्ति हुँदैन। देख्नु भएको छ सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकारको अवस्था, सरकारले सञ्चालन हुनलाई स्रोत र साधन कहाँबाट आउँछ भन्ने कुरो पनि हामी प्रष्टै छौँ नि। तपाईँ हामीबाट तिरेको 2-4 रुपियाँ र सरकारले संरचना सञ्चालन गरेका के उद्योग धन्दाबाट आएका पैसाहरू होइन र? हाम्रै साथीहरू बाहिर गएर ल्याएका रेमिटेन्सले चलेका छैनौँ र?
यो कुरा जाना जानी पनि हामीले के भएको थाहा भएकै कुरालाई पनि धेरै व्याख्या विश्लेषण गरेर खोतल्नु भनेको हामी पनि कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने पनि हो। सरकारले स्वेच्छाले चल्यो भने तपाईँले खबरदारी गर्नुपर्छ। तपाईँहरू नागरिक समाज पनि हो, राजनीतिक दलको प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरू मार्फतै छानिएर आएको र तपाईँहरूबाटै सल्लाह सुझावले यो निर्वाचित भएर आएका जनप्रतिनिधिहरू तपाईँ हामी सबै हौँ। हिजो तपाईँहरूले पनि केही केही कामहरू त्यसरी अगाडि जानुभयो, तपाईँहरूले त्यसको जस अबजस लिनुभयो। अहिले जो छौँ हामी जनप्रतिनिधि, हामीले पनि जस अबजस सबै लिनुपर्छ। जुन जनप्रतिनिधि भएर थाहा छैन भन्ने कुरा मैले त तपाईँहरूलाई त बारम्बार भनेको पनि छौँ। के कुरा भने हामी 14 वडामा हिजो 45-46 हजार मतदाता भनेर हामी निर्वाचित हुँदाखेरि चुनाव लड्यौँ। अहिले 39,000मा झऱ्यो, 7,000 चाहिँ कहाँ गयो भन्ने खोजी तपाईँहरूले पनि गरिदिनुपर्छ। हामी त्यो खोजी गरेका छौँ। मान्छेहरू किन बाहिर सहर छोडेर बाहिर बाहिर जानुभयो, यसको विश्लेषण सरकारले मात्र गरेर टुङ्गा लाग्छ भन्ने होइन। सरकारले एउटा विधि बनाउँछ, त्यो विधिबाट चल्ने कुरा र सरकारलाई खबरदारी गर्दै जानुपर्ने तपाईँहरूले हो। त्यसो गरियो भने सरकार चल्न पनि सक्छ। अब जनता नितान्त सबै कुरामा सहभागी भएन, जनताले खबरदारी गरेन भने सरकारले मात्र विकासका कुराहरू, समृद्धिका कुराहरूमा टेवा पुग्न सकिँदैन। समुदाय आउनुहुन्छ, एक पाइप पाइप आगो लागि हो भनेर आउनुहुन्छ, पीडा हामीलाई छैन र एक पाइप पाइप दिने बेलामा पनि हामी जोखेर कहाँ छ के छ भनेर खोजेर दिनुपर्ने। हामीले आफूसँग भएको स्रोतको आधारमा योजना बाँडफाँड गर्छौँ र त्यसमा जे छ त्यही विपदबाट दिने त हो। अब नहुँदाखेरि के गर्ने, अहिले छैन पख्नुहोस् न भन्दा उहाँ पनि निराश भएर जानुहुन्छ। हामीलाई पनि के हो भने जनताको सबै समस्याहरू समाधान गर्ने, आय आर्जनमा वृद्धि गर्ने, समुदायलाई रोजगार दिने भनेर चुनाव लडे होइन र घोषणापत्र बोकेरै हिँडे हामी सबै राजनीतिक दल। त्यो राजनीतिक दलमध्ये कुनैले जितेर अगाडि बढ्यो। घोषणापत्रमा त हामीले भनेका छौँ शिक्षा स्वास्थ्य सबै कुरामा समुदायको इच्छा अनुसार अगाडि बढाउने, सबै कुरामा स्मार्ट सिटीका कुराहरू अगाडि बढाउने। तर मैले ठाउँ ठाउँमा अन्त पनि भने घोषणापत्रमा राजनीतिक दलले लेखेको 50% मात्र पुरा भए पनि त्यसलाई 100 मान्नुपर्छ। किन भन्दा बोलेको जस्तो सजिलो हुँदैन। राजनीतिक दलले घोषणापत्र बनाउने, जनप्रतिनिधिले बनाउने बेलामा एक खालको विज्ञ टिमले बनाइदिन्छ। अघि यो राजस्वको कुरा रत्नजीले भन्नुभयो जस्तै त्यो यदि राजस्व त्यसरी वृद्धि गर्न सकिने त्यो खालको सूत्र छ भने त छलफल गरौँ भने त्यसमा त के छ र? यो राज्यकै सम्पत्ति बढ्ने हो, यही मन्थलीको जनसमुदायले मन्थलीकै नगरभित्र रहेका सबैले उपयोग गर्नु पाउने कुरा हो। त्यो पनि त्यसरी अगाडि जान सक्यो भने सजिलो हुन्छ। सल्लाह सुझाव दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद। हामीले नगरले अहिले लिएका त्यही 4-5 वटा कुराहरू हामीसँग व्यापक मात्रामा स्रोत र साधन छ भनेर भन्दा पनि हामीले एउटा परिकल्पना गर्नुपर्छ। नगरभित्रको नगर परिवारले त्यो परिकल्पना पुरा गर्न चाहिँ निरन्तरता लाग्यो भने सकिन्छ भन्ने पनि हो। जुन शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र स्वरोजगार अनि मात्र पूर्वाधारलाई हामीले राखेका छौँ। किन भन्दाखेरि घर बनाउँदाखेरि बेस जग बलियो बनेन भने त्यो घरको आयु लामो हुँदैन। तबसम्मको लागि जग नै बलियो बनाउने, त्यसकारण शिक्षा नै हो, कृषि नै हो हाम्रो एउटा आधार। जे छ खेतीपाती त्यसबाटै उद्यमी गर्नुपर्छ। त्यो गरिसकेपछि अनि विपन्न वर्ग, अलिक कमजोर वर्ग पनि त्यो मूल सरकार, मुख्य सरकारको स्ट्रिममा आइपुग्छ र सरकारलाई पनि घचघच्याउन सक्छ, खबरदारी गर्न सक्छ भन्ने कुराले हामीले यो कुरामा अगाडि बढेका छौँ। र हामीले अहिले कृषिलाई एक खालको अलिकति समन्वय गरेर अगाडि जान सकिन्छ भनेर हेफर परियोजना पनि जोडेका हौँ। हेफर परियोजनाको विशेष गरी हामी नगरभित्र पनि एउटा समिति मेरो अध्यक्षतामा सबै वडा अध्यक्षज्यूहरूको सदस्य र विभिन्न शाखा सरकारवाला शाखाहरूको प्रतिनिधित्वमा एउटा समिति छ। कार्यक्रम के गर्ने, कसो गर्ने भन्ने कुरा हामी यहाँबाट पनि एउटा योजना बनाएर टुङ्गो गरेर अगाडि जान्छौँ र वडामा कार्यक्रम गर्दा पनि वडासँग अनिवार्य समन्वय गरेर यो कार्यक्रम यसरी गर्न लागेको छ, यसमा के छ भनेर उहाँहरूले समन्वय गरेर कर्मचारीले गर्नुहुन्छ। विशेष गरी 70% नगरपालिकाको लगानी हुन्छ, 30% त्यहाँको मेन पावरको लागि चाहिँ हेफरको स्वयं लगानी हुन्छ। त्यसको समन्वय गर्ने अर्को संस्थाले गरेको मात्र हो। यसमा हामी झुकिनुपर्ने, हामी दुविधा मान्नुपर्ने कुरै छैन। योभन्दा अघिल्लो कार्यपालिकाको मिटिङमा हामीले छलफल पनि गरेका छौँ। यो हामीले जुन योजना बनाउने भन्दा अगाडि यदि हेफर परियोजना कार्यक्रम छैन, यो फाल यसलाई बिदा गरौँ भन्ने हो भने एकमुष्ट रूपमा भनौँ बिदा गरौँ, होइन ठिक छ भने पनि ठिक भएर जाउँ भन्दाखेरि साथीहरूले ठिकै छ, यसको समन्वय सहकार्यमा अलिक बढाउनुपर्छ, यो कार्यक्रम ठिक छ भनेको कारणले हामीले चलाएको। यहाँ कसैको स्वार्थ छ भन्नेमा म छैन। स्वार्थ छ भने यो खालको स्वार्थ छ, यस्तो छ भनेर भन्नुहोला। जसले गर्नुभयो उहाँहरूले त्यसको सजाय भोग्नु पनि पर्छ। छ भने यस्तो भयो, कमजोरी गरे भए कमजोरी भनेर पनि जान्छन् भन्ने कुरो हो। त्यसको बारेमा राजस्वको बारेमा दायरा बढाउने कुरामा हामीले केही केही पहलहरू र केही निर्णय पनि गरेका छौँ सभाबाट। जुन कुराहरू अब हामीले रातो किताब छापिसकेपछि त्यो बाहिर आउँछन् र हामी त्यही अनुसारले कार्यान्वयन गर्ने कुरामा जान्छौँ। नेपाल सरकारले गृह मन्त्रालयले एउटा परिपत्र पनि गरेको छ। नेपाल सरकारको स्वामित्वमा रहेका सरकारी जग्गाहरू र सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको निगरानी गर्नको लागि पनि सबै वडाहरूमा हामीले पत्र पठायौँ र त्यो कुरा यहाँ नगरभित्र पनि झन्डै झन्डै 19वटा ठाउँको चाहिँ एउटा जिल्ला प्रशासनमा उजुर परेको छ। त्यो कुरा पनि उहाँहरूले यहाँ पठाउनु भएको छ। धेरै ठाउँमा यस्तो कुराहरू समस्या छन्। हामी केमा अल्झ्यौँ भन्दा समस्या भएको र कसैले कमजोरी गर्यो भने यो कमजोरी गर्यो भन्न चाहिँ नसक्ने कि हामी भनिदिउँ न, त्यो हामीले भन्यो भने कसले भन्नुहुन्छ? हामी नागरिक समाज, हामी अगुवा, हामी जनप्रतिनिधि, हामीले भनेन भने अरूले भन्छ भन्ने परिकल्पना छैन। यो ठाउँमा बस्ने भनेको जो निरन्तर बस्ने उसले नै खबरदारी पनि गर्ने हो। त्यो कुरामा आयो भने सरकारी जग्गा पनि हुन्छ, सार्वजनिक जग्गा पनि हुन्छ र को को रहेछन् त सार्वजनिक जग्गा कब्जा गरेर बस्ने मान्छेहरू, कुन संस्थाले रहेछ त भन्ने कुरो तपाईँ हामीले थाहा पाउनु पर्दैन र यो कुरामा पनि तपाईँहरू लाग्दिनु होला भन्ने कुरो पनि हो। अब यहाँ युवराजजीले केही कुराहरू उठाउनुभयो। सत्तामा रहँदा पत्रकारलाई व्यवस्था गर्ने, सडकमा आएपछि हामीलाई नै खोज तलास गर्ने भन्ने कुरो, त्यो खालको व्यवहार हामीले गरेको छ भन्ने लाग्दैन। संस्थागत रूपमा हामीसँग जे स्रोत छ त्यो स्रोतलाई सकेको हामीले सबैलाई समान ढङ्गले नै अगाडि बढाएका छौँ। जुन सूचना प्रवाहको कुरामा हामीले एउटा गत सालै सूचना निकालेका थियौँ, केही निकाल्नुभन्दा अगाडि केही छलफल।